नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। विश्व फुटबलको महाकुम्भ सुरु भएको छ। यो क्यानाडा, अमेरिका र मेक्सिको तीन देशमा संयुक्त रूपमा आयोजना भएको छ र इतिहासमै पहिलोपटक 48वटा देश यो महाकुम्भमा सरिक छन्। अब नकआउट चरण 32 खेलबाटै सुरु हुनेछ र यो महाकुम्भ सुरु भइरहँदा जो नेपाली एउटा सपना छ विश्वकपको, त्यो नेपाली सपना र नेपाली फुटबल चाहिँ यो बेला एउटा एक हिसाबले कोमामा पुगेको अवस्था छ। यसका दोषीहरू को हुन्? यो परिस्थिति किन छ? के हामी संसारमा मेसीको वा रोनाल्डोको या यमलहरूको फ्यान बनेर विभाजित भएर त्यसैमा रमाएर बस्छौँ, वा यसको श्रीवृद्धिका लागि जो तवरले यहाँ लगानी भयो र जो कामहरू भयो त्यो राजनीतिक खिचातानीको बिचमा यो रहिरहन्छ? यो पाटो सोलो डोलो रूपमा आजको कार्यक्रममा हुनेछ र यो विश्वकपमा 48वटा देशमध्ये चारवटा देशले केप भर्डे, कुराकाओ, जोर्डन र उज्बेकिस्तानले जो डेब्यू गरेका छन्, के यी देशहरू संसारका महारथीलाई मात खुवाउने तहमा पुग्लान्? यो विश्वकपको इतिहासमा 8वटा भन्दा बढी देश च्याम्पियन हुन पाएका छैनन्। के त्यस्तो नौौँ देश अर्को कुनै बन्नेवाला छ? के एसियाको पावर हाउस भनिएको दक्षिण कोरिया यसपटक उपाधि उचाल्न पुग्ला वा जापान? यी लगायतको विषय आजको कार्यक्रमको केन्द्रमा रहनेछ र यसपटकको दावेदार पनि तिनै अर्जेन्टिना, ब्राजिल, स्पेन, जर्मनी वा फ्रान्स भनिए भन्दा फरक हुनेछ वा तिनै हुनेछ। सबभन्दा नयाँ पुस्ताबाट यसपटक आँखा लगाउनु पर्ने खेलाडीहरूको हुनेछन् र यो विश्वकप फुटबलका लागि फेरिएका नयाँ नियमहरू, प्रयोग भएको प्रविधिहरूलाई पनि आजको कार्यक्रमको केन्द्रमा राख्नेछौँ। हामीसँग नेपाली फुटबलको सुरुवातदेखि एउटा फेजसम्म छुटाउनै नमिल्ने एउटा नाम, कतिपयका लागि त्यो एलर्जी होला, तथापि इतिहास अधुरो हुने एउटा नाम जसलाई निकालियो भने त्यो अपुरो हुन्छ र सुरुवात पनि सम्भवतः हुने छैन। त्यो एउटा पात्र, भले उहाँ एउटा व्यक्तिगत सफलताको सगरमाथामा पुग्नुभयो र बदनामीको सम्भवतः समुद्रको गहिराई पनि उहाँले आफ्नो जीवनको उतार चढावमा भोग्नु भएको छ। 72 साल पछाडि उहाँले जे भोग्नुभयो, सम्भवतः नेपाली फुटबलले पनि त्यही अधोगति आजको दिनमा भोगिरहेको छ र त्यहाँ उहाँहरू बिचको लिगेसी, उहाँहरू बिच जोडिएको प्रकरणले एकले अर्कालाई कसले खाने, यो बिच्छीको, भ्यागुतोको र सर्पको जो कथा छ त्यस्तै त्यस्तै कथा पनि करिब करिब यहाँ जोडिन्छ। त्यो परिस्थितिको एउटा भुक्तभोगी, एउटा आजको दिनको त्यो विगतको चमक र आजको दिनको फिक्कापन, यो दुईटाको सम्मिश्रण त्यही एउटै पात्रमा पनि भेटिन्छ। के सोच्नुहुन्छ होला उहाँले? उहाँसँग यी सवालमा पनि समय भ्याएसम्म हामी संवाद गर्नेछौँ। अरू कोही होइन, त्यो पात्र सम्भवतः तपाईँहरूले यो पृष्ठभूमि र मेरो भूमिकाबाट बुझिसक्नु भएको छ। हामीसँग एन्फाका पूर्व अध्यक्ष गणेश थापा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हस्, धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
कतिको लागेको छ फुटबल?
अब यो विश्वकप चाहिँ मैले चाहिँ के भने अब हेर्दाखेरि म अब तपाईँले धेरै अब मेरो परिचयमा पनि धेरै कुरा भनिसक्नुभयो, तर मेरो आफ्नै किसिमको एउटा नेचरले कस्तो छ भने तपाईँलाई सुन्दाखेरि नै आश्चर्य लाग्ला, आम खेल प्रेमीहरूलाई पनि यो सुन्दाखेरि आश्चर्य लाग्ला। मैले अन्तर्राष्ट्रिय फुटबल हेर्ने भनेको चाहिँ फेरि विशेष गरिकन यो खेलाडी हुँदाखेरि सबै हेर्न पाइँदैन थियो क्लब फुटबलहरू होइन, तर जब म एन्फाको व्यवस्थापनमा आएपछि चाहिँ मैले चाहिँ अन्तर्राष्ट्रिय फुटबल हेर्ने भने चाहिँ मेरो लागि चाहिँ विश्वकप मात्रै हो।
ए,
म कुनै पनि अरू अन्य फुटबलहरू फलो गर्दिनँ।
भनेपछि विश्वकप अहिले तपाईँलाई मजा लागेको छ।
अब अहिले लाग्यो मलाई लाग्ने भनेकै
यही अन्तर्वार्ता आउँदाखेरि दक्षिण एसियाली पावर हाउस दक्षिण कोरिया र चेक रिपब्लिक बिचको खेल मिस गरिराख्नु भएको छ।
मिस गरेँ मैले, त्यहाँदेखि तपाईँलाई भने पनि थिएँ त यो खेल त हेर्नुपर्ने थियो होइन। तपाईँसँग छु त्यही पनि अब तपाईँसँग यो मैले आज जुन एउटा केही कुराहरू राख्ने जुन अवसर पनि प्राप्त भएको थियो, यसलाई पनि अब चाहिँ
ओके, पहिले हामी विश्वकपको कुरा गर्छौँ, त्यस पछाडि तपाईँ जोडिँदा संस्था त जोडिने हो, त्यसकारण म त्यहाँ आउँछु नै।
हजुर
त्यसलाई प्लट गरेर मेरो अलिक फरक दृष्टिकोण के हो भन्दाखेरि विश्वकप सपना छ, नेपाली सपना चाहिँ संसारका आइकनहरूलाई आधार मानेर विभाजित छ।
हजुर
संसारभरि नै यो फुटबल फ्यानहरूमा यो त छ नै, तर हाम्रो पनि त्यहाँ पुगे कस्तो हुन्थ्यो होला भने यो बडो हृदय विदारक एक खालको हामी सन्नाटा पनि छाउँछ, सँगसँगै भावुक पनि बनाउने खालको विषय छ, त्यसमा म आउँछु। सबभन्दा पहिले 48वटा देश, 3वटा देशमा आयोजना भइराखेको छ र पहिलो खेल यस्तो भयो, 3वटा रेड कार्ड, यो त 22को कतार वर्ल्ड कपभरि 4वटा रेड कार्ड थियो क्यार पुरै गेममा, मलाई लाग्छ, गलत होइन, म त्यति फेरि जानकार छैन यसमा, तपाईँले सच्याइदिनु होला मलाई।
तपाईँ बरु मभन्दा होइन होइन, मलाई झन् तपाईँभन्दा नि म कमजोर छु त्यसमा। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यो हिजो चाहिँ त्यो गेम अब मैले लाइभ त हेरिनँ, तर त्यो चाहिँ हाइलाइट हेर्दाखेरि मलाई पनि त्यो अचम्मै लाग्यो।
हजुर,
त्यो चाहिँ के भने एउटै गेममा तिनवटा तिनवटा रेड कार्ड भने चाहिँ यो फुटबलमा बहुतै बिरलै सुन्न पाइन्छ, त्यो हिजो हामीले देख्यौँ।
मेक्सिको जित भयो, यो स्वाभाविक जित थियो।
अब हेर्नुहोस्, अब यो मैले अघि तपाईँलाई भनिहालेँ, यो विश्लेषकको रूपमा मैले चाहिँ वास्तवमा चाहिँ अघि तपाईँसँग मैले अनौपचारिक कुरा हुँदाखेरि पनि जुन कुराको म जानकार छैन नि त्यो विषयमा मैले जानेको छु जस्तो गरेर मैले चाहिँ के भनेदेखि चाहिँ गर्ने हो भने सबभन्दा पहिला त मैले चाहिँ के भने त्यो देशको टिमहरूको बारेमा अध्ययन गर्नु पर्यो, त्यसको चाहिँ खेलहरू चाहिँ को बारेमा चाहिँ जानकार हुनु पर्यो। त्यस कारणले गर्दाखेरि मैले भने म विशुद्ध रूपमा त्यो विश्वकपभरि चाहिँ म मनोरञ्जन चाहिँ लिन्छु हेर्नुहोस्, तर वास्तविक रूपमा त्यो टिमको विगतको इतिहास के थियो, त्यो टिमले कस्तो तयारी गरेको थियो, अब यो कुरा चाहिँ मैले चाहिँ के भनेदेखि चाहिँ अब त्यसतर्फ चाहिँ मेरो ध्यानभन्दा पनि एकदमै त्यो के भन्छ त्यो दिमागमा त्यो के चाहिँ त्यो सबै कुरा चाहिँ नराखिकन आनन्दसँग चाहिँ के भनेदेखि त्यो चाहिँ के भने गेम हेर्नेमै केन्द्रित भएकोले तपाईँले अघि भने जस्तै अब स्वाभाविकै रूपमा त्यो गेमको चाहिँ मैले हाइलाइट हेर्दाखेरिको चाहिँ गेम हेर्दाखेरि चाहिँ जुन चाहिँ त्यहाँ मोमेन्टहरू देखियो, जुन किसिमको चाहिँ त्यो अपर्च्युनिटी पाएको हिसाबले हेर्दाखेरि चाहिँ मेक्सिको नै चाहिँ के भनेदेखि चाहिँ त्यो जितको चाहिँ हकदार चाहिँ देखिन्छ।
ए देखिन्छ। भनेपछि हामी ठुलो भ्रममा रहेछौँ, सत्य चाहिँ साह्रै साधारण रहेछ होइन?
हजुर,
खेल विश्लेषकको रूपमा पनि तपाईँलाई ठम्ब्याउनु हाम्रो गलत भ्रम थियो रहेछ।
होइन त्यो एकदम होइन, किन मान्छेले त्यो सोध्छन्, अब गणेश थापा अब हो
तपाईँ जेन्युन हुनुहुँदो रहेछ, यो आफूलाई एउटा क्लियरिफाई पनि गरिदिनु भयो। तर खैर यो 48वटा टिम छ, 4वटा देशको डेब्यू भएको छ, इतिहास चाहिँ 8वटा देशभन्दा बढीको बनेको छैन विजेताको रूपमा।
हजुर छैन।
नयाँ इतिहास रचिने सम्भावना देख्नुहुन्छ?
तपाईँलाई चाँडा चाँडा भन्नुभयो, कुन कुन देश भन्नुभयो डेब्यू गरेको?
होइन, मैले पनि टिपेर ल्याएको छु, केप भर्डे, कुराकाओ, जोर्डन र उज्बेकिस्तान छन्।
ए हो ठिक हो, मैले त जोडन छुट्टै जस्तो भने जस्तो चाँडा देश।
हो, 4वटा देश।
हजुर,
यो 8वटा देशको इतिहास छ हामी कहाँ। अब पटक पटक जित्ने त 5 पटकसम्म ब्राजिलदेखि लिएर 4 पटकसम्म इटाली, अर्को 4 पटक जर्मनी, अर्जेन्टिना 3 पटक, उरुग्वे 2 पटक, फ्रान्स 2 पटक, स्पेन लगायतले जसरी इङ्ल्यान्डले जिते, यीदेखि बाहेक 9 देश थपिनेवाला छ यसपटक, लाग्छ तपाईँलाई? हुन्छ तपाईँ फेरि पक्षपाती हुन्छ, अर्जेन्टिनी फ्यान हो क्या र?
म त तपाईँको यसपटक चाहिँ के भने अब मात्र होइन कि म 1982देखि यो मेराडोना चाहिँ जब चाहिँ को जो मैले खेल हेरेँ, हेर्ने अवसर पाएँ भनौँ न होइन, त्यसपछि नै म चाहिँ किन अर्जेन्टिनाको सपोर्टर हो।
हजुर, आफै फुटबल खेलाडी हुँदादेखिको कुरा।
आफै हुँदाखेरि हामीले चाइनामा गएर हेर्न पाएको थियौँ क्या तपाईँको त्यो होइन, त्यो मेराडोनाको खेल चाइनामा, नेपालमा त्यस किसिमको अझै पनि सायद 1982मा पनि आइसकेको थियो कि थिएन मलाई थाहा, म जानकार अलिक भइनँ।
ए हजुर,
अनि भनेपछि तपाईँको 8वटा टिमको तपाईँले त्यो दावेदार भन्नुभयो, त्यसमा एउटा मलाई लाग्छ विगत लामो समयदेखि उरुग्वेलाई चाहिँ हटाइदिँदाखेरि हुन्छ जस्तो लाग्छ एउटा होइन।
ए
बाँकी 7वटा देश चाहिँ अहिले पनि हामीले चाहिँ जनरल मान्छेले सोध्यो भने यही 7वटा देशै भन्ने होला होइन।
हजुर,
र तपाईँले अहिले मलाई भने जस्तो कहिलेकाहीँ मलाई त्यहाँ त्यो साथीहरूले सोध्छन् कि ल है मलाई चाहिँ कुन चाहिँ टिमले जित्छ, मलाई चाहिँ यो भनिदिनु पर्यो भन्छन् कि मैले भने तपाईँहरूले भने मिल्ला हेर्नुहोस्, फ्याट्ट लाएर भनिदिनुहोस् यसले जित्छ त्यसले जित्छ भनेर मिलाउनुहोस्। तर मलाई सोध्नुहुन्छ भने त्यही 6-7वटा देश हो, यही वरिपरि नै घुमिराखेकै छ। त्यस कारणले गर्दा अहिले पनि मलाई लाग्छ अब म चाहिँ जितोस् चाहिँ मेरो चाहना अर्जेन्टिना। अब इनकेस अर्जेन्टिना चाहिँ के भनेदेखि चाहिँ हार्ने अवस्था आयो भने चाहिँ एउटा खेलाडीको नाताले ठुलो सफलता हासिल गरेर पनि एउटा सफलता हासिल गर्न सकेको रोनाल्डो, पोर्चुगल,
ए पोर्चुगल सिम्प्याथी हो त्यो चाहिँ सिम्प्याथी।
देशभन्दा पनि रोनाल्डो सिम्प्याथी।
सिम्प्याथी।
त्यस कारणले गर्दाखेरि
त्यसको अर्थ तपाईँको विचार चाहिँ फाइनल खेल चाहिँ अर्जेन्टिना र पोर्चुगल बिच हुनु पर्यो।
त्यो त गजबै हुन्थ्यो।
होइन, सिम्प्याथी दिएको हिसाबले त तपाईँले त त्यो दुईवटा हुनु पर्यो।
पर्यो। भएन भने अर्जेन्टिना गयो भनेदेखि रोनाल्डो चाहिँ
अर्जेन्टिना र पोर्चुगल पुग्यो भने तपाईँलाई जसले जिते पनि केही फरक परेन।
होइन, त्यो त फेरि म फेरि मेसीतिरै छु फेरि म चाहिँ।
ए ए ए मेसीतिरै फाइनल कसको हुनुपर्छ जस्तो लाग्छ देख्दा
होइन, फाइनल त यो दुइटा के भयो भने गजब हुन्छ नि, किन संसारभरिले चाहेकै यही छ।
सबभन्दा?
रोनाल्डो र चाहिँ मेसी चाहिँ फाइनल खेलेर कतिले मेसीले एउटा अर्को इतिहास बनाओस् भन्ने चाहना छ भने अर्कोले रोनाल्डोले इतिहास बनाओस्,
मेसीको लागि जित्न बाँकी इतिहास छैन अब,
यही एउटा वर्ल्ड कप उसको लागि चाहिँ जित्नुपर्छ।
होइन? 22 जितिसक्यो, अब नजिते पनि फरक छैन भने जित्न बाँकी के नि रहेर, होइन?
हजुर हो,
तर 22को जो फाइनल थियो, साँच्चै फाइनल, त्यो तहको फाइनल चाहिँ वान साइडेड पनि थिएन, बडो काँटा टक्कर।
हजुर
त्यो फाइनल चाहिँ फेरि एकपटक हेर्न मन छ। यसपटक फ्रान्स र अर्जेन्टिना नै भिड्नुपर्छ भन्ने खालका फ्यानहरू पनि छन्।
हजुर, छन् विभिन्न, अब त्यो विभिन्न किसिमका अब मान्छेहरूको टेस्टहरू भनौँ न, अब त्यो विभिन्न भइहाल्छन्, एउटै मान्छे सबै चिज एउटैको टेस्ट त हुँदैन।
रिभाइलरी एकदम राम्रो हुन्छ। हजुर।
त्यस कारणले गर्दाखेरि त्यो स्वाभाविकै रूपमा अब फ्रान्स एउटा शक्तिशाली देश नै हो नि फुटबलको लागि
ओके, तपाईँ कति टेक्निकली अपडेट हुनुभएको छ मलाई थाहा छैन, यदि छ भने चाहिँ कति फरकपन देखिएको छ यो पटक वर्ल्ड कपसम्म आइपुग्दाखेरिको अवस्था? बलभित्रै चिप्सदेखि लिएर धेरै कुराहरू चर्चामा आएका छन् नि।
भन्नाले।
बलभित्र चिप्स राख्ने, त्यसले डाटा ल्याउने, टेक्निकल इररहरू खोजिने, फियर गेम जति सक्दो बढी गराउन टेक्निकल सहयोग लिने, यो तहको तहमा पुगेको छ नि त।
ए ओके, अब यसो छ हेर्नुहोस्, मैले अघि तपाईँलाई सुरुमा नि भने, म
होइन, तपाईँ त चाइना गएर वर्ल्ड कप हेरेको पात्रदेखि आजको दिनमा यो तहसम्म पुगेको छ नि त, त्यस कारण।
हो, मैले तपाईँलाई अघि भने नि के अरे जे कुरा पनि फेरि म आफ्नो कुरा अलिक प्रष्टैसँगै राख्ने भएको हुनाले त्यो तपाईँहरूले मप्रति चाहिँ त्यो जिज्ञासा राख्नु स्वाभाविकै हो।
हजुर हजुर
एउटा घटना तपाईँलाई म सुनाउँछु कि हाम्रो त्यो स्वर्गीय युवराधिराज दिपेन्द्र सरकार त्यो एन्फामा चाहिँ त्यो एउटा चाहिँ त्यो मैत्रीपूर्ण खेल भइरहेको थियो कि त्यो भेटरान्स हामी पनि खेलिरहेका थियौँ, अब निराजन सरकारहरू पनि खेलिबक्सिएको थियो होइन।
हजुर
अनि मलाई चाहिँ प्याट्ट लाएर चाहिँ सरकारबाट सोधिबक्स्यो, ए गणेश भन त यो ग्राउन्डको चाहिँ लेन्थ र ब्रेथ कति हुन्छ भनेर। अब त्यतिसम्म त मलाई थाहा थियो, नर्मली कुरा हो त्यो होइन, त्यो त थाहा भइरहेको कुरा। त्यही पनि आफूलाई रिकन्फर्म नभए हुनाले मैले चाहिँ त्यहाँ अगाडि रेफ्री थियो, सरकार I'm not sure सरकार यसलाई सोध्ने हो कि भनेर मैले त्यो रेफ्रीलाई लिएर आएपछि भन्नु खोजेको कुरा के भने मैले चाहिँ यो जति चाहिँ अब भन्नुहोस् न आफै म के अरे विश्वकपमा अनुशासन समितिमा रहेर के अरे चाहिँ त्यो सहभागी पनि हुने अवसर मैले पाएँ नि, तिनवटा वर्ल्ड कप 1998 चाहिँ के भने 2002 र 2006मा म फिफा अनुशासन समितिमा रहेर ठुलो जिम्मेवारी पनि लिएर मैले पनि काम गरेँ नि।
हो
अब अहिले पनि हिजो पनि अब कति रेगुलेसनहरू चेन्ज भइराखेको छ नि होइन।
हो हो
जस्तो अब चाहिँ यो चाहिँ गोलकिपरले चाहिँ के भने अब तपाईँको आउँदाखेरि अलिकति म अपडेट भए जस्तो भएँ, त्यो पनि छोराले गराइदियो क्या मलाई होइन।
हो ए
बेलुका हजुरलाई थाहा छ धेरै कुरा चेन्ज भइसकेको छ भने म त्यहाँतिर छँदै छैन क्या, म विशुद्ध रूपमा त्यहाँदेखि तपाईँलाई म मेरो चाहिँ के
ए आफ्नो मुद्दा मामिलामा बढी तनाव होला होइन? अदालत अड्डा त्यतैतिर होला होइन?
त्यो चाहिँ त्यो त्यतातिर पनि अलिक पोख्त भएँ होइन, अदालततिर पनि पोख्त भएँ। भन्नु खोजेको कुरा के जस्तो अहिले तपाईँको हिजो छोराले भनेर थाहा पाएँ मैले, त्यो चाहिँ बल चाहिँ त्यो गोलकिपरले त्यो चाहिँ त्यो पहिला भए हामी 30 सेकेन्ड भन्थ्यौँ होइन, अब अहिले तपाईँको चाहिँ के भनेदेखि त्यस्तो भएर रहेछ, तपाईँको चेन्ज भयो भने सुनेको थिएँ मैले होइन।
हो हो अझ छिटो रिलिज गर्नु पर्यो।
अहिले त गर्ने भयो रेफ्रीले यसो गर्छ अरे 1 2 3 4 5 गर्छ अरे, भएन भने त्यो के अरे कर्नर दिइहाल्छ अरे होइन।
हो हो
अब त्यस्तै अब थ्रो गर्दाखेरि पनि तपाईँको चाहिँ के भने त्यो ढिलो गऱ्यो भने 1 2 3 4 5 गर्छ अरे, भएन भने त्यो अर्कोलाई दिन्छ अरे।
होल्ड गरेर टाइम बाई गर्नु भएन।
मलाई छोराले हिजो बेलुका मात्र चाहिँ तपाईँको भने हुनाले अब म चाहिँ तपाईँले जति पनि अब मसँग चाहिँ के अरे मैले त्यस कारणले तपाईँले काहीँ पनि मलाई देख्नुहुन्न, किनभने यो विश्लेषकको रूपमा चाहिँ मैले यो खेलको एनालाइसिस गर्ने कुरा म चाहिँ भन्दा पनि पोलिसी कुराहरूमा भनौँ न।
हो हजुर। होइन, तर तपाईँको 35 वर्षको जो खेलाडीको रूपमा त अब सानैदेखि खेल्नु 50औँ वर्ष पुग्ला, नेसनल टिममा डेब्यू गरेदेखि लिएर खेल व्यवस्थापकसम्म रहँदाको हिसाब गर्ने हो भने चाहिँ 35 वर्षको करियरमा त तपाईँलाई 15 वर्ष त हामी राष्ट्रिय खेलाडीको रूपमा छुट्याउँछौँ नि त।
हजुर हो,
त्यसकारण हामीलाई यो सोध्नु स्वाभाविक छ।
त्यो बेलामा म अपडेट थिएँ होइन, त्यो बेलामा म अपडेट थिएँ।
तपाईँ अपडेट नहुनुभयो, तपाईँ कमजोरी भयो त।
त्यो 15 वर्ष जुन बेलामा
त्यो जो ब्यागेज छ नि त तपाईँको, त्यस कारणले हामीले सोध्नु त स्वाभाविक छ नि।
त्यो स्वाभाविक हो। तपाईँलाई मैले भनिदिन्छु, अलिक अझै प्रस्ट्याइदिन्छु।
खेलाडी हुँदाखेरि म जम्मै कुरामा अपडेट थिएँ, बुझ्नु भएन? हरेक कुराको नयाँ नयाँ कुराको अपडेट हुन्थ्यो। किनभनेदेखि अहिले तपाईँले ठ्याक्कै भन्नुभयो नि, जब म व्यवस्थापनमा आएँ नि, त्यो व्यवस्थापनमा आइसके पछाडि र यो अहिले तपाईँले चाहिँ जुन चाहिँ अदालत र अदालत भन्नुभयो नि, त्यो वास्तवमा भन्ने हो भने तपाईँले एकदमै करेक्ट एनालाइसिस गरिदिनु भयो कि अहिले आएर म ठ्याक्कै तपाईँले भनेपछि मैले रियलाइज गरेँ हो रहेछ। किन भन्दाखेरि त मेरो ध्यानै अदालततिर छ तपाईँको अल्मलियो।
अल्मलियो, डाइभर्ट भयो
अब त्यो यतातिर त म त तपाईँको त्यो सोच्न सक्ने क्षमतै कम बनाएर गइदिएँ नि। अब त्यो के अरे व्यवस्थापनमा हुँदाखेरि, म एन्फामा हुँदाखेरि तपाईँको मलाई त्यो तपाईँको त्यो रङ्गशालामा तपाईँको त्यो गेटमा चाहिँ पहिला चाहिँ के अरे 44 सालमा तपाईँको त्यो तपाईँलाई नै जानकार हुनुहुन्छ, 72 जना मान्छे मरेका थिए। ओहो, त्यस्तो घटना भयो भने के हुन्छ भने त्यहाँ तपाईँको चाहिँ मेरो फोकस त तपाईँको त्यो रङ्गशालामा चाहिँ त्यो दर्शकलाई कसरी सुरक्षित गराउने। अब एन्फा एकाडेमी खोलेको छ, एक रुपियाँ छैन, घर घरमा तपाईँको गएर चाहिँ के भनेदेखि चाहिँ लौ न मैले त यसरी ग्यालेक्सी स्कुलमा चाहिँ के भनेदेखि राखेको छु, एउटा बच्चा स्पोन्सर गरिदिनुहोस् न भन्दै घर घरै हिँड्नु परेको छ होइन। एक रुपियाँ एन्फामा छैन भनेपछि जुन व्यवस्थापनमा आइसकेपछि खेलाडीलाई राष्ट्रिय तलबको घोषणा गरिदिइसकेँ, एक रुपियाँ छैन भनेपछि मेरो फुल कन्सन्ट्रेट त तपाईँ कहाँ गयो भन्दाखेरि त्यो बिहानदेखि बेलुकासम्म उठेपछि त्यो व्यवस्थापन र त्यसलाई चाहिँ सम्हाल्नेमा लाग्यो हुनाले म यतातिर चाहिँ त्यो वास्तवमा चाहिँ अहिले तपाईँले आजसँग कुराहरू चाहिँ मैले थाहा पाएँ। किन भन्दाखेरि त त्यो मेरो फुल अब अहिले तपाईँले चाहिँ भने जस्तो एक वर्ष भएछ चाहिँ भूपालजी के अरे चाहिँ उच्च अदालतमा ठ्याक्कै एक वर्ष भयो
मन्ता झन्डाको।
झुन्डेको अदालत जाँदाखेरि पनि तपाईँको चाहिँ के भनेदेखि चाहिँ होइन, तपाईँ चाहिँ के भनेदेखि चाहिँ के हो त्यो कहिले कहिले लुकेर त्यो अलिक वरिष्ठ विद्वान अधिवक्ताहरू देख्यो भने लुकेर हिँड्नुपर्ने स्थिति आयो कि सधैँ गणेश थापालाई अदालतमा देखाएको छ होइन। त्यस कारणले गर्दाखेरि म यो अब तपाईँसँग पनि र के अरे आम दर्शक महानुभावहरूसँग, किन मैले नजानेको कुरालाई मैले चाहिँ तपाईँको यो नजान्ने भन्ने कुरा होइन, तर त्यो परिस्थितिले कतिपय कुराहरू गणेश थापाबाट फुटबलको चाहिँ के भनेदेखि ठुलो ठुलो विश्लेषक गर्नुहुन्छ। अब तपाईँले मलाई चाहिँ अहिले यो पनि एउटा चाहिँ मैले तपाईँलाई पहिल्यै भनिदिइहालौँ, के अरे स्पेनको चाहिँ के भनेदेखि चाहिँ खेलाडी चारजना खेलाडीको नाम भन्नु भन्यो भने त म यमालको बाहेक म अर्को भन्न सक्दिनँ हेर्नुहोस् होइन।
त्यो चाहिँ तपाईँको र मेरो समस्या उस्तै छ। ल अब यो प्लटलाई म ठ्याक्कै स्टप गरेर यो नेपाली सपना हुन त साफ नै जितो भने ठुलो कुरो भन्ने अवस्था छ।
हजुर हजुर,
विश्वकपको त के हावादारी कुराले गरिरहेछ ठुलो कुरा भन्दा मलाई, त्यसमाथि म अफ the बिटको मान्छे छु। तर इच्छा शक्ति सपना त त्यो देख्न पाउने छुट छ नि। र कस्तो विडम्बना र दुर्भाग्य, गणेश थापाको जीवनको हरेक जसो सफलता देखिने, सगरमाथाको चुचुरो संसारको शिखर पुगेको देखियो सफलता, त्यो जीवन क्र्यास हुन्छ 72 पछाडि र त्यो साह्रै ठुलो गहिरो समुद्रको जस्तो बदनामीको गहिराई पनि दुइटै भोग्नुभयो। नेपाली फुटबलको अधोगति पनि त्यहीँबाट जान्छ, त्यो एकातै हुन्छ र करिब करिब कोमामा पुग्छ। लिग भए हुन्थ्यो भन्ने अवस्थामा पुग्यो, कहाँको विश्वकप? यो किन एकातै बनाउनु भयो तपाईँले? जति सफलताको श्रेय तपाईँलाई जान्छ, यो असफलताको प्रमुख दोषी र अभियुक्त तपाईँ किन नहुने?
अब यो विषयमा म फेरि तपाईँलाई खुलेरै मैले चाहिँ के भने भन्न पनि सक्छु होइन। यो तपाईँले बडा राम्रो प्रश्न पनि गर्नुभयो, यो सधैँभरि मैले सोच्ने कुरा पनि हो र एउटा सपना चाहिँ विश्वकपको चाहिँ देख्न नसकिने भन्ने चाहिँ होइन हेर्नुहोस् होइन। मैले एन्फामा आइसके पछाडि विश्वकपकै सपना चाहिँ मैले देखेको थिइनँ हेर्नुहोस्, तर एज ग्रुप छ नि तपाईँको अन्डर 17 अन्डर 19 को चाहिँ मैले सपना देखे हो। यो सकिन्छ भन्ने चाहिँ के भनेदेखि चाहिँ त्यसको कारण चाहिँ के थियो भने तपाईँको नेपालमा तपाईँको कुनै पनि व्यवस्थित रूपले चाहिँ के भने टिम तयारीहरू भइरहेको थिएन होइन। अनि म आफू खेलाडी हुँदाखेरि तपाईँको चाहिँ मेरो एउटा ड्रिम के थियो भने म आफू चाहिँ कसैले मलाई सिकाएर म गणेश थापा भएको होइन, म एउटा हेटौँडाको चाहिँ के भनेदेखि एउटा स्कुलमा पढ्दाखेरि होस् या काठमाडौँको चाहिँ स्कुल पद्मोदय स्कुलमा पढ्दाखेरि त्यो तपाईँको चाहिँ के भनेदेखि चाहिँ त्यो पिचमा, त्यो हेटौँडाको चाहिँ त्यो भुटिनदेवी स्कुलको चौरमा खेलेर म चाहिँ हुर्केर बढेर तपाईँको चाहिँ राष्ट्रिय टिममा पुगेको। म राष्ट्रिय टिममा पुगुन्जेलसम्म कुनै प्रशिक्षण तपाईँको मैले पुग्नुभन्दा अगाडि प्रशिक्षण ल्याए होइन। त्यहाँ राम्रो भएपछि मलाई तपाईँको बोलाएर केही समय प्रशिक्षण दिएपछि राष्ट्रिय टिममा पुगे। त्यसकारण मेरो दिमागमा के थियो भने तपाईँको जस्तो बाहिर हामीले सुन्छौँ नि एकाडेमीहरू होइन, म अध्यक्ष हुने बित्तिकै तपाईँको त्यो काम सुरु गरेँ क्या।
एकाडेमीको कन्सेप्ट तपाईँबाट।
मलाई के लाग्यो भने नेपाल अधिराज्यभरि त पक्कै पनि कुना काप्चामा त खेलाडीहरू त होला नि, एउटा अपर्च्युनिटी दिउँ न त भनेर तपाईँको हामीले सुरुमा तपाईँको चाहिँ 54-55 सालमा तपाईँको त्यो चाहिँ के भने एकाडेमीको कन्सेप्ट लिएर आएर 40जना बच्चालाई तपाईँको चाहिँ के भनेदेखि चाहिँ राम्रो शिक्षा पनि दिने होइन। त्यो बेलामा ग्यालेक्सी स्कुलमा राख्यौँ हामीले, वर्षको 16 लाख रुपियाँ दाम तिर्थ्यौँ हामीले होइन, हामीसँग कुनै रिसोर्सेस थिएन। त्योबाट तपाईँको चाहिँ के भने चाहिँ एउटा के देखियो भने पहिला हाम्रो पालामा तपाईँको चाहिँ राष्ट्रिय टिमको बनावट हुँदाखेरि उपत्यकाबाट तपाईँको 90% खेलाडीहरू चाहिँ के अरे चाहिँ उपत्यकाबाट पर्थे। जस्तो हामी जस्तो मान्छे त्यो बेला खेलकुदले देखाउनको निमित्त पनि जस्तो हामीलाई चाहिँ के भनेदेखि चाहिँ हेटौँडाको भनेर चाहिँ बढी चाहिँ हेटौँडाबाट आएको छ भनेर देखाउनको निमित्त गर्यो। तर हामी काठमाडौँमा पनि घरबार भएको मान्छे भएको हुनाले हामीलाई चाहिँ के भने काठमाडौँमै गरेको हो। त्यो देखाउनको लागि पनि बाहिरको प्रतिनिधित्व देखाउनु पर्थ्यो कि। तर त्यो एकाडेमीको कन्सेप्ट जब हामीले गऱ्यौँ नि, दसौँ हजार मान्छेले त्यहाँ सहभागी भए। त्यसबाट आउँदाखेरि छनौट हुँदाखेरि अन्डर 13-14मा 80% मान्छे तपाईँको बाहिर जिल्लाको परे।
मैले भूमिका खोज्न सिधा जवाब खोजिरहेको छु,
मैले जवाब त्यसरी तपाईँको चाहिँ त्यो मैले भने अब यसलाई टुङ्गाइदिन्छु होइन, मैले त्यस ठिक छ तपाईँको समय कुरा।
किनकि मसँग समयको चाप छ। हजुर,
त्यसपछि तपाईँको त्यो एकाडेमीको कन्सेप्टबाट मलाई के लाग्यो भने तपाईँको हामीले चाहिँ एज ग्रुपमा चाहिँ त्यो जुन किसिमको पर्फर्मेन्स त्यहाँबाट देख्यो नि एज ग्रुपमा।
सफलताको कथा तपाईँले भनिराख्नु परेन, यो इतिहासमा दर्ज छ।
हजुर
तपाईँको जीवन क्र्यास हुने बित्तिकै सिस्टमै क्र्यास हुने, जसरी जसरी फुटबल एउटा कोमामा पुग्यो, आज लिग हुन सकिरहेको छ नि, नेसनल लिग।
हजुर
यो विश्वकपको सपना टाढाको कुरा भयो, त्यो सपना पनि नदेख्ने हो कि जस्तो लाग्छ।
हजुर
यसको भागीदार, यसको दोषी तपाईँ हुने कि नहुने मेरो प्रश्न हो कि?
होइन, अब यो प्रश्न पनि को जवाब पनि मैले चाहिँ के अरे केही सोसियल मिडियामा त दिएकै कुरा थियो होइन। तपाईँले फ्याक्टर सोधिदिनु भयो, तपाईँले चाहिँ कस्तो त्यो राइट क्वेसन सोधिदिनु भयो कि मैले यसको जवाब के दिएको छु भने मेरो प्रतिबन्धले बरु मलाई खासै ठुलो असर गरेन, तर नेपाली फुटबललाई चाहिँ के भनेदेखि खतम भयो होइन भनेर मैले आफ्नो सोसियल मिडियामा मैले लेखेको छु कि मेरो प्रतिबन्धले मलाई त केही पनि फरक परेन बरु, तर सम्पूर्ण नेपालीलाई फरक पर्यो। त्यो बेलामा जुन किसिमले तपाईँको चाहिँ के भने मैले त्यो बेला भने अहिलेसम्म त्यो बेला म 72 सालमा छोड्दाखेरि राष्ट्रिय लिग सुरु गरिसकेको थियो, होम एन्ड अवे। पुरस्कार 1 करोड थियो, 65 लाख थियो दोस्रो। हेर्नुहोस् है, एउटा खेलाडीले महिनाको 2 लाखसम्म तपाईँको चाहिँ प्रति महिना कमाउने अवस्था थियो। दशरथ रङ्गशालामा भरिभराउ लिगमा अवस्था थियो, खेलाडीले कार अपार्टमेन्ट पाउने कुराहरू थिए। त्यो सबै चिज त 72 सालपछि समाप्त भएको हुनाले त्यसको तपाईँले मलाई चाहिँ के भनेदेखि चाहिँ मेरो अब त्यसमा जुन किसिमले बहिर्गमन हुनु पर्यो त्यो आफैमा हेर्नुहोस्, फेरि मेरो जीवनको एउटा दुर्भाग्य छ। हेर्नुहोस्, म राष्ट्रिय टिममा खेल्दाखेरि पनि मेरो यस्तै किसिमले बहिर्गमन हुनु पर्यो। म नेपालको नम्बर 1 खेलाडी हुँदा हुँदा पनि मलाई टिमबाट बाहिर फालिदिएँ। हेर्नुहोस्, त्यो एउटा विडम्बना आफ्नो ठाउँमा छ। खेलाडीबाट पनि मैले एउटा राम्रो रिटायरमेन्ट लिन पाइनँ मैले होइन भने व्यवस्थापनमा रहेर यत्रो काम गर्दाखेरि पनि मैले राम्रोसँग तपाईँले भनेको कुरा यथार्थ र एउटा चाहिँ के भने यो भावनात्मक रूपमा पनि तपाईँको एउटा पीडादायक मेरो जीवनको एउटा आज वास्तविक कुरा एउटा छ, तर मान्छेले बुझ्ने त्यो एउटा छ नि त
त्यही त, त्यो किन भयो, त्यसको दोषी तपाईँ हो कि होइन मेरो प्रश्न यो हुन त तपाईँ पीडितलाई थप यस्तो पीडादायी प्रश्न सोध्छ भन्ने प्रश्न आउला, तथापि तपाईँको जीवन जसरी क्र्यास भयो, यो त कस्तो भयो भन्दाखेरि एउटा घर मुलीको यदि निधन भयो भने त्यो घरको सृष्टि नचल्ने जस्तो कुरा आयो कि, अनि त्यो घरमुली कस्तो भन्ने प्रश्न जान्छ नि त त्यसमा घुमेर।
होइन। त्यो होइन, हजुर, मैले भने यसमा तपाईँको चाहिँ तपाईँहरूको दृष्टिकोणले तपाईँहरूले हेरेको ठाउँबाट जुन मलाई चाहिँ दोषी देख्नुहुन्छ त्यसमा तपाईँहरूलाई मेरो कुनै गुनासो कसैपछि छैन। तर मेरो ठाउँबाट मेरो कुरा सुन्नुहुन्छ, मेरो ठाउँबाट सुन्नुहुन्छ भने मेरो ठाउँबाट दोषी दिन्छ भने म दोषी थिइनँ, तर तपाईँको परिबन्धले म दोषी भएँ होइन।
हो, त्यो कसलाई दिने हो त्यो भाव?
किनभने त्यो कुनै पनि परिवेशमा जुन मलाई फिफाले कारवाही गरियो त्यो एउटा चाहिँ तपाईँको चाहिँ के भने राजनीतिक शिकार मात्र भएँ, त त्यसको म त तपाईँको चाहिँ समाप्त भएँ, तर आज तपाईँको कमसेकम यो 10 वर्ष भनौँ न, यो 10 वर्षको बिचमा हिजो हामीले गरेको कार्यक्रमलाई नै निरन्तरता भएको भए, फुटबलले अगाडि बढेको भए मलाई आज तपाईँको शान्ति हुन्थ्यो हेर्नुहोस्। र अनि आज
त्यो त तपाईँको कारण सँगसँगै यो आर्थिक प्रतिबन्धमा जाने अवस्थाहरू जोडिए होइन, त्यसले पनि अप्ठ्यारो पारो होइन?
कुनलाई
हाम्रो त आर्थिक प्रतिबन्ध झेलो नि त एन्फाले,
अहिले त झेलेको छैन नि,
अहिले झेलेन, त्यस बेलाको कुरा गर्दैछु नि म।
त्यो बेला झेलेन। आर्थिकमा के समस्या भएन। आर्थिक त झन् तपाईँको चाहिँ के भने फिफा र एएफसीको अनुदान यति बढ्यो कि यो तपाईँलाई जानकारी पनि हुन्छ, आम खेल प्रेमीहरूलाई जानकारी हुन्छ।
ओके,
मेरो कार्यकालसम्म फिफाले तपाईँको 2072 सालसम्म $250,000 हामीहरूलाई अनुदान थियो फिफाबाट। अहिले 70-80 लाख डलर छ तपाईँको चाहिँ डलर एउटा देशलाई, होइन, त्यति बुझ्छ।
डलरै एउटा देशलाई भनेको हाम्रो एन्फाले त्यति बुझ्छ।
भनेपछि म त के भन्छु नि, त्यति पैसाबाट हामीले त्यत्रो कार्यक्रम गर्थ्यौँ, आज यत्रो पैसाबाट तपाईँको केही पनि कार्यक्रम छैन।
यो किन भइरहेछ त? यसको तपाईँ दोष आफू लिनुहुन्छ कि कसलाई दिनुहुन्छ? तपाईँको दृष्टिकोणबाट दोषी को हो?
अब दोषी तपाईँको चाहिँ हेर्नुहोस्, एउटा कुरा त होइन, त्यो त
हामी तपाईँलाई दोषी देख्दैछौँ, तपाईँ सँगसँगै त्यो सकिएर जाने सिस्टम के थियो भनेर तपाईँलाई दोषी दिइरहेछौँ। तपाईँको भनाइ चाहिँ के हो?
मेरो भनाइ के भने अब जसरी तपाईँको मैले त्यो अघि तपाईँलाई भने नि, म फुटबलबाट यति टाढा भएँ नि कि मैले तपाईँको चाहिँ के भन्छ कुनै पनि चाहिँ त्यत्रो टप टप लेभलको चाहिँ के भनेदेखि चाहिँ देशको तपाईँको चाहिँ लिगहरूलाई अन्तर्राष्ट्रिय मैले फलो गर्न छोडेँ। मैले त्यो यति केन्द्रित भएँ कि म देशको नेपालको फुटबलमा बिहान उठेदेखि बेलुकासम्म मैले तपाईँको चाहिँ कसरी चाहिँ फुटबललाई अगाडि बढाउन सकिन्छ, कसरी यो चाहिँ पैसा जम्मा गर्न सकिन्छ भन्ने चिन्ता लिने तपाईँको चाहिँ के भने र फुटबलप्रति माया गर्ने तपाईँको चाहिँ मैले छोडेपछिको नेतृत्वमा त्यो कमी भयो हेर्नुहोस्। त्यो कमी हुने बित्तिकै के भयो, त्यो फिफा र एएफसीबाट आउने रकमबाट मात्रै तपाईँको चाहिँ के भनेदेखि चाहिँ जे आएको छ त्यसैबाट तपाईँको चाहिँ त्यो पैसालाई पनि सदुपयोग राम्रो भएन।
एउटा किस्सा म तपाईँलाई सुनाइदिउँ है।
हजुर
58 सालको जेठ 19मा राजदरबार हत्याकाण्ड हुँदै गर्दा हामी सानो सानो थियौँ, औषधि हलाइन्थ्यो, राजाको नाममा पनि हाल्नु पर्थ्यो।
हजुर
त्यो बेला हामीलाई पुर्खाहरूले के सिकाएको थिए भन्दा यो हावा, पानी, घाम, अन्न सबै राजाले दिने हो, मरिन्छ।
हजुर
अस्ति एउटा प्रसङ्गवश त्यस्तै ठाउँमा मैले एउटा जिम्मेवारी निर्वाह गर्नुपर्ने ठाउँमा कोही जुनियर साथीहरूलाई ठ्याक्कै अहिले तपाईँले यो कुरा गरिसकेपछि मलाई धडास्सै याद आयो, त्यो बेला मलाई हजुरबाले त्यो सिकाइराख्नु भएको थियो, अहिले त हावा पनि आइरहेको छ, म पनि बाँचिरहेको छु, त्यो पो रहेछ भनेर मैले कोही कसैलाई त्यो उदाहरण दिइरहेको थिएँ।
हजुर
भन्नुको अर्थ राजदरबार हत्याकाण्ड हुँदा पनि देश त चलेर आयो, चलिरहेकै छ।
चलिरहेको।
गणेश थापा प्रतिबन्धमा पर्नु वा तपाईँको जीवनमा त्यो क्र्यास हुनु नेपाली फुटबलको लागि किन दुर्भाग्य भयो? अरू नेतृत्व अर्को गणेश थापा नजन्मेला, तर योग्य मान्छे त ग्रुम गर्न सकिन्थ्यो होला। तपाईँले उत्तराधिकारी कस्तो खडा गर्नुभएको थियो भन्ने तपाईँमाथिको प्रश्न हो कि होइन मेरो प्रश्न यो?
यसमा तपाईँले एउटै प्रश्न चाहिँ तपाईँको चाहिँ मैले चाहिँ सिधा जवाब दिँदाखेरि चाहिँ मैले जो मान्छेलाई तपाईँको उत्तराधिकारी बनाएको थिएँ र पछि मैले उहाँलाई कार्यभाग पनि अध्यक्ष दिएँ नि, त्यो मान्छेको पनि मृत्यु भयो तपाईँको चाहिँ,
हजुर। ए हजुर।
ललित कृष्ण श्रेष्ठ। आज तपाईँको त्यो मान्छे बाँचेको भए यो तपाईँले भनेको चिज मलाई प्रश्न गर्ने ठाउँ हुँदैन थियो।
ए
अब मैले जसलाई तपाईँको चाहिँ त्यो ज्यादै जुनियर मान्छे,
तपाईँकै टिममा काम गरेका सदस्यहरू आजको अध्यक्षदेखि लिएर विगतका अध्यक्षसम्म त थिए।
ती मानिसहरूलाई कहिले पनि मैले भरोसा गरेको होइन, ती होइन तिनीहरूलाई
तपाईँले त पुल पुल्याएर मन्त्रीकै छोराहरू हुन् भनेर झन् पुल पुल्याएर काखी च्यापेकोसम्मको कति किस्साहरू सुनिन्छन्।
होइन। त्यो तपाईँको मैले अघि भने नि, ती मानिसहरूबाट कहिले पनि मैले के अरे चाहिँ नेपाली फुटबल चाहिँ
अध्यक्ष बनाउन तपाईँ बाहिर रहे पनि राजनीति गरेर बस्नु भएको थियो तिनैलाई।
होइन, त्यो पनि तपाईँलाई भन्छु म। तर मैले तपाईँको आफ्नो कार्यकाल पछाडि जुन उत्तराधिकारी मैले चाहिँ बनाएको थिएँ र म तपाईँको चाहिँ के भने जाँदाखेरि धेरै सिनियर साथीहरूलाई चाहिँ के भनेदेखि चाहिँ त्योलाई पनि रिटायर गराएर,
मसँग 1 मिनट समय रहेछ है बाँकी।
ए हो र, ए धेरै कुरा त बाँकी।
हो हो, 1 मिनट बाँकी छ। तपाईँले कति बोल्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ?
अब एक मिनटमा मैले भनेको तपाईँले भनेको कुरा जस्तो चाहिँ के एउटै कुरा म के भन्छु नि हेर्नुहोस्, आज नेपाली फुटबलको यो अवस्था चाहिँ राम्रो भइदिएको भए हेर्नुहोस्, आज म पनि सबभन्दा खुसी हुन्थेँ कि किन भन्दा
होइन, तपाईँ बिचमा एउटा धम्क्याएको पनि मैले सुनिरहेको थिएँ, के भन्दाखेरि मलाई मिसगाइड भएको पनि म जान्दिनँ, प्रतिबन्ध फुकुवा भएपछि एउटा विशेष महाधिवेशन हुन्छ र त्यसले छिनोफानो गर्छसम्म भन्दै तपाईँ एक खालको धमकाएको जस्तो सुनिरहेको थिएँ।
मैले त्यो तपाईँको हेर्नुहोस्, अहिले पनि म तपाईँको
प्रतिबन्ध तपाईँको फुकुवा भयो, फेरि मुद्दा लाग्यो,
फुक्का होइन, मुद्दा तपाईँको चाहिँ अरू अरू चिजमा लागेको छ, मुद्दा मेरो व्यक्तिगत होइन कि
अनि भित्र प्रवेश गाउँ गर्न पाऊँ भन्दै गरेर तपाईँ धरनासम्म बस्नुभयो।
बसेँ होइन, त्यही त भने अब यस्तो किसिमको अवस्था छ फुटबलको हेर्नुहोस् है। अब यो चिजले मैले तपाईँको चाहिँ के भने यो रिटायर लाइफमा मैले त आफू त फुटबल नेतृत्वमा फर्किनु मेरो
जिस्ट के त तपाईँको सुनौ न, यो अधोगति विश्वकपमा संसार रमेको छ, हामी कोमामा छौँ, यसको जिस्ट के?
अब यसको जिस्ट तपाईँको चाहिँ के भने वर्तमान अहिले चाहिँ अब सरकार होइन, खेलकुद मन्त्रीजी जो एउटा युवा हुनुहुन्छ र उहाँले यो सबै वास्तविकतालाई र एउटा फुटबल मात्र होइन कि मैले वास्तवमा चाहिँ के भने अहिलेको यो जिसलाई यो नयाँ मन्त्रीले चाहिँ के भने नेपाली फुटबललाई एउटा सही दिशा र एउटा सही नेतृत्व ल्याउनुको निमित्त उहाँले आमूल परिवर्तनको कुरा गर्नुभएको छ नि।
हजुर
र मेरो एउटै माग के छ भनेदेखि चाहिँ सुशासन भन्ने कुरा भएको छ नि।
हजुर।
अहिले खेलकुदमा सुशासन छैन हेर्नुहोस्, त्यो सुशासन कायम गरिदिनु भयो भने आगामी दिनमा एउटा सही नेतृत्व आएर नेपाली फुटबललाई सही ट्र्याकमा लानको निमित्त मैले चाहिँ के भनेदेखि ठुलो अहिले चाहिँ के भनेदेखि आशा र विश्वास चाहिँ के भने वर्तमान खेलकुद मन्त्रीबाट मैले गरेको छु।
अब त्यही मात्रै छ बाँकी।
मैले अब उहाँबाट पनि भएन भने के भयो, मैले सुरुको स्टेपहरू हेरिराखेँ, त्यसै भगवान् पशुपतिनाथ।
त्यसपछि त तपाईँले भन्नुहुन्छ भगवान् पशुपतिनाथ। हस्, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। कति छोटो गयो त्यस।
ओहो, हामीसँग हुनुहुन्थ्यो गणेश थापा, एन्फा पूर्व अध्यक्ष। उहाँसँग हामीले विश्व फुटबलको जो महाकुम्भ चलिरहेको छ त्यसको पाटो र नेपाली फुटबलको कोमाको विषय यसलाई जोडेर उहाँसँग संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।